नमस्कार, म छेवाङ योन्जन, जनसरोकारमा स्वागत छ। आज जनसरोकारको सम्पूर्ण टोली रेली खोला बगरमा आइपुगेको छ। आज हामी तपाईहरुलाई देखाउनेछौँ धार्मिक आस्थासँग जोडिएको सांगठनिक मुद्दा अनि कृषकहरूको हित विषयमाथि विस्तृत रिपोर्ट। किन लोअर इच्छेका खसहरूले आज यो रेली किनारमा आएर यो पूजा गरिरहेका छन्, त्यो बारे आज हामी तपाईहरुलाई देखाउनेछौँ। यो पूजाको महत्त्व के छ, यो पूजा कसरी कृषकहरूको हितमा गरिँदैछ अनि यस पूजालाई लिएर सांगठनिक गतिविधि के छ खसहरूको, त्यो बारे हामी तपाईहरुलाई देखाउनेछौँ विस्तृत रिपोर्ट। यहाँको लोअर इच्छेको खस भारतीय हितकारी सम्मेलनले आज रेली खोलामा शीतली देवीको पूजाको आयोजना गरेको थियो। यहाँको लोअर इच्छेको खस भारतीय हितकारी सम्मेलनले आज रेली खोलामा शीतला देवीको पूजाको आयोजना गरेको थियो। शीतला अष्टमीको अवसरमा विशेष गरी उक्त पूजा गर्नाले क्षेत्रमा वृष्टिपात हुने अनि आफूहरूको अन्नबाली सप्रिने आस्था लिएर क्षेत्रका खसहरूले पूर्वजौंदेखि यस प्रकारको पूजाको आयोजना गर्दै आइरहेका छन्। क्षेत्रका कृषकहरूदेखि लिएर जम्मै वर्गका मानिसहरूको उक्त पूजाप्रति ठूलो आस्था रहेको पाइन्छ। मस्ट कुल देवताको पूजा गर्ने खसहरूले उक्त पूजा गरिनाले क्षेत्रमा शान्ति स्थापना साथै रोग कष्टहरू हटेर जाने विश्वास राखेका छन्। रेली खोला किनारमा ढुङ्गाको मस्ट देवताको स्थापना गरी वर्षौंदेखि नै लोअर इच्छेका खसहरूले यस प्रकारको पूजाको आयोजना गर्दै आइरहेका छन्।
भवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवधराय च। जजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। हरि ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजारि गर्भधमा त्वमजासि गर्भधम। अम्बिके बालिके नमानयति कसन स्वसस्य सखः सुभद्रिकाङ्कां पीलवासिनीं। नमः सम्भवाय च मयो भवाय च।
खसहरूका निम्ति उक्त पूजा पुर्खौली परम्परा हो। पौराणिक कालदेखि नै नदी, ढुङ्गा, रुखपात आदि प्राकृतिक पूजाहरूमा आस्था राख्ने खसहरूले मष्ट एवं शीतला देवीको पूजा भने प्रत्येक वर्ष नै भव्य रूपमा पालन गर्दै आइरहेका छन्। आज उक्त पूजा स्थलमा उपस्थित बनेका देवी चरण पराजुलीले पनि यस पूजालाई पुर्ख्यौली पूजाको संज्ञा दिँदै यस पूजा गरिनाले क्षेत्रमा वृष्टिपात अनि शान्ति स्थापना हुने विश्वास गरेका छन्। अच्छा, तपाईँको शुभ नाम?
मेरो नाम देवीचरण पराजुली।
अच्छा, यो शीतला पूजा भन्ने जुन तपाईँ खसहरूले गरिरहेछ नि, अच्छा, तपाईँहरूको कहिलेदेखि सुरु गर्नुभयो यो तपाईँहरूले?
अब म 10-12 वर्षको हुँदाखेरि यही खोलामा यो पूजा हुन्थ्यो भने अहिले 83 भएँ।
माने यो पुर्खौदेखि भइरहेछ?
पुर्खौदेखि हाम्रो यो चलेर आउँछ यो। अब यसमा यो खोलाको पूजा हुन्छ, एउटा मूर्ति राखिन्छ त्यहाँ, तपाईँले अहिले खिच्नुहोस् त्यो मूर्ति, त्यो ढुङ्गाको पूजा हुन्छ, शिलाको, शीतला देवीको गरेर वरुणको पूजा हो।
शीतला देवी, त्यो चाहिँ
खासै चाहिँ वरुण देउताको पूजा हो। र हाम्रो परम्परा भनाइ चाहिँ के छ भने वरुणले चाहिँ पानी दिन्छ भनेर चाहिँ वरुणको पूजा प्राय हुन्छ, शीतला देवीको र वरुणको पूजा हुन्छ दुईटा। अब यहाँ हामीले जुन चाहिँ यो गर्छौँ यो पर्दैन, यो जुन चाहिँ हवन सवन गर्ने चाहिँ यो हाम्रो यहाँको चल्ती अनुसार अहिले के हुँदैछ त्यो मात्रै हो। नभए चाहिँ हामी यही खोलाको पूजा गऱ्यो, त्यही वरुणको पूजा गरिओऱ्यो, बेलुका फर्केर गयो। अब म केटाकेटी के हुँदाखेरि चाहिँ पानी आएन भनेर बुढाबुढीले यसरी जम्मै गाउँको आएर पूजा गरेर बेलुका घर फर्किनु पाइएन, कतिखेर पानीले बाटै भिजायो। अब कति सत्य छ कति छैन यो त भगवान् मात्रै जान्नुहोस्, म भन्न सक्दिनँ। र यो मैले जानेको चाहिँ म 8-9 वर्षको हुँदादेखि जानेको भनेपछि मेरो बाबु बाजेले पनि गर्थ्यो।
विशेष गरी कृषकहरूका निम्ति खसहरूले यस प्रकारको पूजाको आयोजना गर्दै आइरहेका छन्। उक्त पूजा गरिनाले क्षेत्रमा अन्नबाली सप्रिने उनीहरूको विश्वास छ। पुर्खाहरूले युगौंदेखि यस प्रकारको पूजा गर्दै आइरहेको भए तापनि सन् 1945 सालदेखि यता भने खसहरूले सांगठनिक रूपमा उक्त पूजाको आयोजना गर्दै आइरहेका छन्।
यो
माने यो तपाईहरुमा आस्था छ कि यो पूजा गरेपछि पानी पर्छ, अन्नबाली राम्रो हुन्छ, किसानहरूलाई राम्रो हुन्छ भन्ने तपाईहरुको आस्था हो?
केही सुविधा केटाकेटीलाई के त्यही त बिमारी सिमारी एन्तेन रुढी सुढीमा अब हाम्रो यस्तै नै हो यो परम्परा चल्ती। र यो अझै हामीलाई त भावना छ, किनभने यसले हुन्छै हुन्छ भन्ने कुरा मेरो आत्माले अहिले पनि विश्वाससँग भन्छ। र यो पुर्खाले गरिल्याएको
यसलाई तपाईहरुले पालन गरिरहनु।
हामीले जुन चाहिँ खस जाति पुर्खाले गरिल्याएको हामीले आज पनि पालन गर्दैछौँ। अब हुनसक्छ मेरो नाति आएको छ यहाँ, पनाति पनि छ, अब यिनीहरूले पनि पालन गर्छ कि देख्यो नि। र यो परम्परा नै हो हाम्रो।
सन् 1945 सालमा अखिल भारतीय हितकारी संगठनको गठन भएको थियो। त्यही वर्ष लवर इच्छेमा पनि उक्त संगठनको शाखा गठन गरिएको थियो। त्यसैले सन् 1945 सालदेखि भने लवर इच्छेका खसहरूले सांगठनिक रूपमा उक्त पूजाको आयोजना गर्दै आइरहेका छन्। अच्छा, खसहरूले चाहिँ यो रेलीको बगरमा यो खालको पूजा गरिरहेछ हैन, शीतला देवीको पूजा भन्ने।
हजुर हजुर हजुर।
अच्छा, यसमा चाहिँ किन खसहरूले चाहिँ किन गर्छ यो पूजा?
खसहरू चाहिँ कस्तो भनेदेखि हामी प्योरली जनजाति हो। हामी ढुङ्गा मुढा खोला नाला इत्यादिको पूजा गर्ने परापूर्वकालदेखि यो यसरी चलिआएको र गाउँमा पुरा घाउ खटिरा रुगा मार्गी इत्यादि भएको कारणले र पानी नपरेको हुँदाखेरि चाहिँ पुर्खाहरूले खोलामा आएर पुरा पूजा गरेर यसरी पूजा गरेर ठुलो पानी परेर गाउँघरको रोग कष्ट खोला त्यो सबै जाति भएको थियो अरे, घाउ खटिरा इत्यादिहरू हैजाहरू जाति भएको थियो अरे भन्ने जुन हाम्रोमा एउटा किंवदन्ती छ, त्यसैलाई हामीले फलो गर्दै आज पर्यन्त हामी यो कार्यक्रम चाहिँ यसरी खसहरूले गरिरहेको छौँ। र हाम्रो यहाँ मष्टको पूजा हामी मष्ट मान्ने, हामी मष्टको पूजा गर्छौँ। हामी मष्टलाई चाहिँ हाम्रो कुल देवता जस्तो हामी मानिलिन्छौँ। म पनि बाइकास्ट म निरौला र मेरो मष्ट चाहिँ म टेढी मष्ट भनेर हामी मान्छौँ, हामी त्यो पूजा गर्छौँ है।
हालमा खसहरूलाई पनि जनजातिको मर्यादा दिनुपर्ने मागमा खसहरूको उक्त संगठन सक्रिय भएको छ। यसैले आज आएर खसहरूले यस पूजालाई पनि जनजातिको मुद्दासँग जोड्न थालेका छन्। आफूहरूले ढुङ्गा, नलनदी अनि जंगलपात आदिको पूजा गर्ने हुनाले आफूहरू जनजाति रहेको संगठनका शाखा अध्यक्ष इन्द्रप्रसाद निरौलाको भनाइ छ।
र यहाँ चाहिँ हाम्रो खोलामा यसरी पूजा गरेर सबै देवी देवताहरू भाकेर हो हाम्रो मष्टको जुन झाँक्रीहरू छ उनीहरूले यसरी गर्छ। पूजा गरेपछि चाहिँ ठुलो पानी पर्छ, आज नभए भोलि केही दिनभित्रमा।
अच्छा, यो पूजासित खसहरू जनजाति हो भन्ने प्रमाण कसरी जोडिएको छ त?
कसरी जोडेको छ भने हामी खसहरू चाहिँ अब हामी मांसाहारी, प्राय मासु खानेहरू छ हामी, र बलि दिने हो कि बोका खसीहरू काटेर बलि दिने र देवी देवताको पूजा गर्ने। मैले अघि भनिहालेँ हामी ढुङ्गा मुढा हामी विश्वासमा अडेको हाम्रो झाँक्रीहरू हुन्छ। हामी यसरी नानी जन्मिँदा पनि हामी हाम्रो खसहरूको झाँक्रीद्वारा हामी त्यो नौरानको कार्यक्रम गर्छौँ र बाई चान्स नानी मर्यो भने पनि हामी हाम्रो झाँक्रीहरूद्वारा हाम्रो त्यो मोच मार्ने चलन छ र हामी चाहिँ एकदम त्यसमै विश्वास छ हाम्रो। र हामी चाहिँ
माने अहिलेसम्म त सरकारले तपाईँहरूलाई जनजातिको मान्यता दिइरहेको छैन होइन?
हजुर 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 हजुर
तपाईँहरू सङ्घर्षरत हुनुहुन्छ जनजातिको मान्यताको लागि। माने तपाईँहरू जनजाति हो भन्नुको लागि यो कुराहरू पर्याप्त छ प्रमाणको लागि?
पर्याप्त छ। हामीले जुन सेन्ट्रल गभर्मेन्टबाट आरजीआई जुन रिपोर्टमा आएको थियो, हामीले खरसाङको मिरिक बडारेमा यो हाम्रो कार्यक्रम गरेर हामीले देखाइसकेको छौँ र हाम्रो सबै दस्तावेजहरू हाम्रो सेन्ट्रल कमिटीले सबै कलकत्ता दिल्लीमा पुर्याइसकेको छ।
आज खसहरूका झाँक्री मुकुन्द प्रसाई रिजालको अगुवाईमा रेली खोलाको किनारमा उक्त पूजा सम्पन्न भएको थियो। बिहानैदेखि लवर इच्छेका विभिन्न जात गोष्ठीका मानिसहरू पनि उक्त पूजामा सरिक बनेका थिए। बालबच्चादेखि लिएर वृद्धहरू समेतले आज उपस्थित बनेर शीतला देवी एवं मष्टकुलको पूजा गरे। खसहरूले रेलीको बगरमा विभिन्न प्रकारको आफ्नो पारम्परिक खानपानहरूको पनि व्यवस्था मिलाएको थियो। यता संगठनका युवा प्रतिनिधि मनोज पराजुलीले पुर्खौली यस पूजालाई अझ अघि बढाएर लैजाने बताउँदै उक्त पूजासँग कृषकहरूको ठूलो आस्था जोडिएको बताए। अच्छा, तपाईँहरूको पुर्खादेखि नै यो पूजाहरू पालन गरिरहनु भएको रहेछ होइन? अनि यो सङ्गठित रूपले पनि यो पूजाहरू पालन गरिरहनु भएको छ। यसलाई भविष्यमा तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ? कि यो जनजातिको मान्यता प्राप्त भएपछि यो तपाईँको पूजा परम्परा अन्त हुन्छ?
यो चाहिँ अब जनजाति भएर पनि पूजा चाहिँ अन्त हुँदैन, किनभने यो पूजा गर्नाले हामीलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ हामी खेती किसान गर्ने मान्छे हौँ, त्यसले गर्दा हामीलाई पानी चाहिन्छ। अब यहाँनिर अहिले देखिँदैछ पानीको सोर्सहरू सुक्दैछ। अब यो पूजाले चाहिँ शीतला देवीको पूजा गर्नाले चाहिँ विशेष रूपमा चाहिँ पानी आइदिन्छ, त्यसले गर्दाखेरि धेरैवटा खेतीपाती गर्नुमा हामीलाई सुविधा हुन्छ।
अच्छा, यो भनेपछि यो पूजा किसानहरूको हितसित जोडिएको पूजा हो।
जोडिएको पूजा हो। हजुर हजुर, पानी पाउँछ।
अच्छा, यो पूजा गरेपछि पानीहरू पाउँछ भन्ने तपाईँहरूको मान्यता।
हजुर
खास त किसानहरूको हितसित त सरकारले पनि काम गरिरहेछ होइन?
हजुर।
किसानहरूको हितमा धेरैवटा योजनाहरू पारित गरिरहेछ। तपाईँहरूले त इरिगेसन लाइनको डिमान्ड गर्नुपर्ने हो यहाँनिर। कि यो पूजा गरेर मात्रै पर्याप्त हुन्छ र यसले लङ टर्म समाधान त हुँदैन तपाईँहरूको?
अब गभर्मेन्टले के सम्झिन्छ भने लोवर इच्छे जुन चाहिँ एरिया छ त्यो चाहिँ पानीदेखि एकदमै प्रशस्त पानी छ। जस्तो पुदुङलाई हेर्नुहोस्, पुदुङ ड्राई एरिया हो है, अरू एरिया हेरेर हाम्रोमा पानी छ। तर इरिगेसन अब जस्तो हामीले एउटा जब गोजमुमो पार्टी सुरु भयो यहाँनिर एउटा हामीले ठुलो योजना बनाएर यो रेलीलाई बाँध्ने स्किम त्यसको सिडी बनाएर पनि हामीले दिएको थियौँ। तर त्यो सुन्नुमा आएको थियो, पास पनि भएको छ, काम पनि हुन्छ भन्यो, तर अहिलेसम्म भएको छैन है। अब इरिगेसनले गर्छ भनेर पनि के आशा गर्नु र, कुनै आशा छैन, कुनैबाट सोर्सहरू आउने त छैन नै। यस्तै
माने सत्ताले या सरकारले जबसम्म किसानहरूको हितमा काम गर्दैन तबसम्म यो खालको पूजा गर्नुपर्छ तपाईँहरूले।
गर्दैन, यो खालको पूजा गरिबस्नै पर्छ। किनभने अब सत्तासँग सरकारसँग भरोसा गर्दा त सायदै यो इच्छामा पनि खेती गर्नु सायद बन्द होला जस्तो मलाई लाग्छ।
अच्छा, आज यो जुन पूजा सम्पन्न भइरहेछ, यो पूजापट्टि के, यो पूजा सकेपछि के लाग्छ, पक्कै पानी पर्छ?
एकदमै 99%, किनभने पोहोर पनि हामीले यसरी नै पूजा गरेको थियौँ। यहाँनिर खाना खानु पनि झन्डै झन्डै भ्याएको थियौँ। आज चाहिँ घाम लागिरहेको छ, हेरौँ भगवान्को कृपा।
यो थियो लवर इच्छेका खसहरूले कृषकहरूको हितमा गरिरहेको पूजा।
उहाँहरू ठान्छन् कि शीतला देवीको पूजा गरे पश्चात पानी पर्नेछ अनि ती पानीले क्षेत्रको अन्नबाली ठिक हुनेछ अनि कृषकहरूको अन्नबाली राम्रो हुनेछ, साथै गाउँमा लागेको बिमारहरू पनि हराउनेछ भन्ने उनीहरू ठान्छन्। तर देशको सरकारले कृषकहरूको हितमा प्रत्येक वर्ष नै विभिन्न प्रकारको योजनाहरू पारित गर्छ, तर त्यो योजनाहरू कृषकहरूसम्म आइपुग्दैनन्। त्यसैले नै अहिले हालमा तमाम कृषकहरू धार्मिक आस्थामाथि विश्वास गरिरहेका छन्। उहाँहरू ठान्छन् शीतला देवीले पानी दिन्छ अनि हाम्रो अन्नबाली ठिक हुन्छ। साथै यो खसहरूको यस पूजासँग सङ्गठनिक मुद्दा पनि जोडिएको छ। खसहरूले विगत धेरै वर्ष अघिदेखि आफूहरू जनजाति रहेको कारण सरकारले जनजातिको मान्यता दिनुपर्ने माग गर्दै आइरहेको छ। यसै मुद्दालाई लिएर खसहरूले यस पूजालाई पनि जोडिरहेको छ। उहाँ खसहरूलाई जनजाति बनाउनका निम्ति यी उदाहरणहरू उहाँहरू प्रस्तुत गर्न चाहन्छन्। यो शीतला देवीको पूजा नै एउटा प्रमाण हो खसहरू जनजाति रहेको भन्ने सङ्गठनको ठहर छ। यो थियो जनसरोकारको आजको प्रस्तुति। आगामी दिनमा पनि यस्तै धार्मिक सरोकारको कुरा, समाज सरोकारको कुरा लिएर हामी तपाईँहरूको टिभी स्क्रिन अघि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म छेवाङ योन्जन अनि क्यामेरा पर्सन अविनाश छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।